नमस्कार, म हुँ सुहाङ कुलुङ र अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो पिपलगाछी न्युज अपडेट। सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। हाई टेन्सनले उठाउन लागे बस्ती, जता हेर्यो त्यतै किन जनतालाई नै पर्छ शास्ति, यो कहिलेसम्म हो? दर्शकवृन्द, यति बेला हामी कुरा गरिरहेका छौँ बराह क्षेत्र वडा नम्बर 8 मा अवस्थित हाइटेन्सन टावरको विषयमा। यति बेला प्रहरी घेरामा हाइटेन्सनको काम सुरु भइरहेको छ। आन्दोलनकारीमाथि प्रहरीको कता कता ज्याजती, खाजासामल बोकेर प्रहरी सुरक्षामा खटिरहेको देख्न सक्छौँ। ढल्केबर दुहबी 400 केभी हाइटेन्सन विद्युत प्रसारण लाइन अन्तर्गत बराहक्षेत्र 8 सैनिकका पीडित आन्दोलनकारीहरूमाथि प्रहरीले ज्यादती गरेका छन्। उचित मुआब्जा वा विद्युत लाइनको स्थानान्तरणको माग गर्दै आन्दोलित स्थानीय विरुद्ध आयोजनाले प्रहरी परिचालन गरी बलजस्ती काम सुरु गरेको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको सयौं संख्यामा हाइटेन्सन लाइनको पोल वरपर परिचालित प्रहरीले स्थानीयहरूलाई दुर्व्यवहार गरेको स्थानीय भीम याख्खा बताउँछन्।
यत्रो हाम्रो यत्रो यहाँनिर जनताले प्रतिकार गर्दाखेरि पनि आइदिएन र यहाँनिर अब 10 ट्रक जति पुलिस झारेर यहाँनिर जनतालाई चाहिँ मारमा पारेर लट्ठीचार्ज हातपात गरेर जबरजस्ती यहाँनिर चढाएर चाहिँ यहाँनिर गरेको छ। वडा अध्यक्ष हाम्रो हर कुरोमा हामीले यहाँनिर जनतासँग समाधान गर्नु आइज, यहाँनिर आइज जनतासँग केही कुरा गरौँ, हाम्रो माग लगेर पुऱ्याइदिएन, त्यहाँनिर भन्दाखेरि पनि नपुऱ्याइदिने वडा अध्यक्ष। के अरे मेयर, अब त्यस्तै अब मेयरलाई भन्यो भने खालि पुलिस प्रशासन लगाएर लान्छु मात्र भन्ने, जनतालाई चाहिँ के अरे मुआवजा दिउँ, उचित मुआवजा दिएर चाहिँ लिएर जाउँ भन्ने छैन। यहाँको जनताहरू विकास विरोधी होइन। हामीले पनि यति हाम्रो माग चाहिँ के छ भने, हाम्रो माग भनेको टावर दिने, हामीहरू दिने, सरकारले हामीलाई उचित एउटा के अरे ठाउँमा बसोबास गर्ने एउटा के अरे एउटा सानो घडेरी आउने शुद्ध पैसा दिए त हामीहरू अर्को ठाउँ सरेर भए पनि हामी जग्गा दिने भनेको।
आयोजना स्थलमा सुरक्षाकर्मी खाजासामल लिएरै जनतालाई दमन गरी काम अघि बढाउन खटिएको एक स्थानीय बताउँछन्। स्थानीयको विरोधका बावजुद आन्दोलनको कुनै सुनवाई नगरी प्रहरीको बाक्लो सुरक्षा घेरामा हाइटेन्सन लाइनको काम सुरु भइरहेको छ। यति बेला त्यहाँ उपस्थित पीडित जनताहरू यसो भन्छन्।
एकदम थाहा नै भएन यो के आयो ना। त्यो नाप्ने आउँदा पनि त्यो खालि इन्डियनहरू आएको थियो। अब यो के हो भन्दा खोइ क्या हो क्या हो, त्यो उनीहरू हिन्दीमा बोल्ने, हामी नेपाली बोल्ने न, त्यो नबोलिकन स्वात्तै हिँडिहाल्ने, उनीहरू नाप्नेहरू नै गइहाल्ने।
अनि यो टावर बन्दै गर्दाखेरि तपाईँहरूले देख्नु भएन त्यतिखेर?
देख्न त देख्यो नि अब के आयो यहाँ, अब यो सबैलाई भने उयो भयो, यो के अरे रेल कुद्ने बन्द थियो, यहाँ के बाटो पो खुल्छ बन्द थियो। अहिले पछाडि हामीलाई थाहा पायो अब यस्तो रहेछ, यसको हानि ए थुप्रो रहेछ भन्ने कुरो चाहिँ अहिले चाहिँ थाहा पाइएर अनि हामीले हजुर बाटो।
ए, यहाँ बाटो बन्छ भन्ने भयो।
यहाँनिर आज हाम्रो यो टावरको बारेमा सशस्त्र सुरक्षाकर्मीहरू आउनुभएको रहेछ। हामीले उबेलादेखि नै बन्द यहाँ हामी सहमतिमा गरिदिनुहोस् हजुर होस्, सरकारसँग सरकार पक्ष धेरै हामीले बिन्ती बिसाइसक्यौँ र जबरजस्ती आज सुरक्षाकर्मी खटाइकन हामीलाई जबरजस्ती गरिँदाखेरि हामी पनि अब यसरी हाम्रो पनि त अधिकार सुनिदिनुहुन्छ होला हजुरहरूले भन्दाखेरि उनीहरूले जबरजस्ती गर्दाखेरि यी लापरवाही, म घाँसमा हिँड्दै गरेको यहाँ टावरमा यस्तो रहेछ, यहाँ हेर्नुहोस् लुगा च्यातेर यस्तो मेरो घाँस काट्ने खुर्मी खोसिएको छ, यहाँ लुगा च्यातिएको छ।
जानकारी नदिने राखेको यो टावर राखेको जग्गा मेरैमा छ, मेरै किता पर्छ, एउटा मेरै किता पर्छ।
जानकारी नै
मलाई थाहा पनि दिएन, जानकारी पनि दिएन, यसको गुण के हो अपगुण के हो, यहाँ बस्न हुने नहुने कुनै सोधी खोजी गर्ने ठुला मान्छेहरू पनि आएको छैन। हामीले भनेअनुसार खालि मुठपेलै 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 गर्दै गर्दै अब डन्ठा र ढुङ्गा डन्ठा त्यस्तैले पेलेर छ। अब मार्ने नियत होला, मारि त सकेको छ, हामी मरि चाहिँ सकेका छौँ, हाम्रो परान हाम्रो शरीर मात्रै उभिएको छ, कानुनले चाहिँ मारिसकेको छ, व्यवहारले चाहिँ मारिसकेको छ। यो टावर यहाँ आउनु भनेको हामीलाई मार्नु हो, खरानी जगाउनु हो।
प्रहरीले हामीलाई धक्कामुक्का गरेको छ। ठेलठालमा प्रहरीको बुटले खुट्टा किचिएको छ, चोट समेत लागेको छ, पीडित उषा बस्नेतले भनिन्। प्रहरीको ज्यादती भयो, हाम्रो माग सुनवाई नगरी जबरजस्ती काम भएको छ। आन्दोलनकारीले मेयर र वडाध्यक्षले समेत जनताको मागलाई व्यवस्था गरेको उनीहरूको भनाइरहेको छ। पीडितका अनुसार पहिले 6 लेनको सडक बनाउने नाममा जनतालाई झुक्किआएको, त्यसपछि केबल कार सञ्चालन गर्ने योजना हो भन्दै झुट बोलेको, पोल गाडिएको हो, जनतालाई भ्रम छरेर हाइटेन्सन लाइन विस्तार गर्न लागि पीडित टङ्क कार्कीले बताए।
यता मूल्याङ्कनको 20% मुआब्जा दिने नाउँमा हाइटेन्सन विस्तार गरे पनि हामी मार्कामा परेका छौँ, पीडित कार्कीले भने।
अब मुख्य कुरो चाहिँ के भन्नुहुन्छ भनेदेखि अब यो मेयर वडा अध्यक्ष भनेको चाहिँ यो के भन्नुहुन्छ भने मूल्याङ्कन निर्धारण समितिको सदस्य रहँदो रहेछ। त्यति बेला तत्कालीन अवस्थामा नेकपा एमाले का मेयर ज्यूले चाहिँ त्यो निलम खनालज्यूले चाहिँ जिल्ला प्रशासन कार्यालयमा जुन दिन गएर बस चल्दाखेरि होइन मेरो जनताहरूलाई खुसी पारेर तपाईँहरूले लान सक्नुहुन्छ र मूल्याङ्कन निर्धारण गर्दाखेरि जनतालाई जहिले पनि माथि पारेर लानुपर्छ, तपाईँहरूले जनतालाई यसरी चाहिँ उठाउनु पाउनुहुन्न भनेर चाहिँ रोक्नु भएको रहेछ होइन।
निलम खनाल
अहिलेको मेयर साहबले अस्ति हामी जाँदाखेरि के भन्नुभयो भनेदेखि रोकिदिनुहोस् भनेर अनुरोध गर्दाखेरि ज्ञापन पत्र बुझाउन जाँदाखेरि रमेश कार्कीज्यूले के भन्नुभयो भनेदेखि हामीहरूले अहिले रोक्यौँ भनेदेखि हाम्रो केन्द्रको बजेट रोकिन्छ, हामी यति फलप हुन्छौँ उति फलप हुन्छौँ भनेर पन्छिनु भयो। तर आज के अरे सिडिओ कार्यालयमा जानुभएको छ अरे होइन। अघि उपमेयर आएर पनि हामीहरूले यो काम रोकिदिनुहोस्, हामीहरूले मुआब्जा पाएको छैन भन्दाखेरि अब आलटाल गरेर सिडिओ कार्यालय जानुभएको छ र त्यही हो। न
के छ, कतिजनाले मद्दत पाइसक्यो र कति बाँकी छ?
अब यो भनेको यहाँदेखि यता 7वटा 6 7वटा पोलको बाँकी छ, अरू उता चाहिँ लिइसक्नु भएको रहेछ।
हवस् त अहिलेलाई भने यिनै जानकारी र अपडेटका साथ बिदा हुन चाहन्छु। बाँकी पुनः यस्तै नयाँ नयाँ अपडेट र जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार, तपाईँको दिन शुभ रहोस्।